हाई गाइस, गुड मर्निङ, नमस्ते, सन्चै हुनुहुन्छ? आज देख्न सक्नुहुन्छ म कहाँ आएको छु। तपाईँहरूले हिजोको भिडियो हेरेर त थाहा पाइसक्नुभयो। म चाहिँ आज काठमाडौँ आएको छु। काठमाडौँ यता देख्न सक्नुहुन्छ कति रमाइलो भ्यू छ। अहिले चाहिँ 8:45 हुन लागिसकेको छ टाइम, 8:45 बजीतिर। अघिसम्म त बादल थियो, अहिले चाहिँ घाम लाग्ला जस्तो भइरहेछ के। चिसो चिसो छ। यो नेपालगञ्ज भन्न आयो, सरी, काठमाडौँको मौसम। आज चाहिँ हामी अङ्कलको घरमा छौँ। हिजै आएर बसेको नानी र म। यता यो देख्न सक्नुहुन्छ अङ्कलको घर, हाम्रो अङ्कलको घर हो गाइस, एकदमै राम्रो छ। अनि म तपाईँहरूलाई देखाउँछु ल आन्टीहरू भित्र के गर्दै हुनुहुन्छ। अनि हाम्रो मैयाहरूलाई देखाउँछु गाइस। हेलो मैया,
हेलो।
के छ? कति बजे उठ्यौ आज?
म 8 बजे।
यो त 8 बजे उठेको, मलाई चाहिँ निन्द्रै लागेन। हाम्रो आन्टीजीभित्र हाम्रो लागि खाना पकाउँदै हुनुहुन्छ, कुकिङ गर्दै हुनुहुन्छ, म देखाउँछु। हाई आन्टी, के पाक्यो आन्टी?
हाई, खाना पराठा पकाउँदैछु।
आमा आन्टीले आज परोठा हेर्नुहोस् गाइस, हाम्रो लागि तातो तातो। कतिवटा पाक्यो यहाँ आमा?
धेरै टाढो पाकिसक्यो।
परोठा अनि सब्जी पनि।
पनिर सब्जी।
आमा पनिर सब्जी, किनकि आज मैले मासु खाँदैन, त्यही भएर सो आन्टीले यति राम्रो राम्रो हाम्रो लागि खाना रेडी गर्दै हुनुहुन्छ। हिजो तयारी हुनु पर्दैन मैया?
हुने हो अहिले बिस्तारै।
अब चाहिँ हाम्रो बिहानको ब्रेकफास्ट हुँदैछ। देख्न सक्नुहुन्छ खानामा पनिर छ, अनि पराठा छ, स्यालेड छ, यता दही पनि छ। दही उता मैया खाँदैछिन्, हाम्रो भाइ बाउ चाहिँ उठेको छैन। हामी चाहिँ खाना सुरु गऱ्यौँ गाइस। अब चाहिँ हाम्रो हेर्नुहोस् त गाइस, यताको भ्यू कति राम्रो रहेछ क्या। यो ठाउँलाई थली भन्दो रहेछ। के अरे नानी, थली चोक? यो हाम्रो अङ्कलको घर भएको ठाउँलाई थली भन्दो रहेछ। हेर्नुहोस् न गाइस, यहाँ म तपाईँहरूलाई यो पछाडिको भ्यू देखाउँछु के। यो पुरै गोकर्णेश्वर रिसोर्ट नि नानी, गोकर्णेश्वर रिसोर्ट यहाँ रहेछ के गाइस। हेर्नुहोस् त कस्तो राम्रो भ्यू, कति आनन्द के बस्नलाई एकदम मन पर्यो यो ठाउँ मलाई।
झनै जरा आयो भने कति राम्रो। त्यो पप्पी देखाइदिनु न।
यहाँ फुलहरू लाउनु भएको छ हाम्रो आन्टीले, यति राम्रो।
यहाँ यता गर्नु न।
म अहिले 3 फ्लाइट माथि आइरहेको छु।
हाम्रो आमाले बिरुवा रोपेको,
यहाँ एकदमै राम्रो रहेछ क्या बस्ती बस्नलाई,
हाम्रो आमाले रोपेको फुल।
एकदमै राम्रो ठाउँ। हजुरआमाले रोपेको फुलहरू कति राम्रो छ। यता भाजी पनि लाउनु भएको छ। यो भ्यू मन पर्यो क्या गाइस। अब मैले यसमा भिडियो बनाउँछु एक दुईवटा। हामी रेडी भइसकेका छौँ। मैले चाहिँ हिजोकै लुगा लगाएँ क्या। मैले लुगा हिजो कपडा हालेको ब्याग त्यहीँ एक ठाउँ पसलमा छुट्यो, अनि सो त्यही भएर मैले हिजोकै लुगा लगाउनु बाध्य भएँ गाइस। म चाहिँ एक दुईवटा भिडियो बनाउँछु भनेर छतमा आएको, अहिले नानीलाई लिएर आएको छु। यो नानीले मेरो भिडियो बनाइदिने अरे, बनाइदिन्छस्? ल, are you ready guys? सबजना निस्केर आन्टी माथि कति राम्रो भ्यू थियो, टिकटक बनाउँछु भिडियो बनाउँछु भने त भिडियो बनाउनु दिएनन् गाइस मलाई, के गर्नु। दिपुले केही खाएन क्या? खायो? ढोकै लक भयो नि राम्रोसँग, ढोकै लाउनु जान्दिनँ फेरि म त। यस्तो पो छ,
जानु पर्यो त, भलक मात्र बनाएर भएन।
त्यही त गाइस, कति राम्रो थियो कि माथिको फोटो खिचिदिने भनेको थिएँ, म खिच्दिनँ यार, यसैले गर्दा।
यही कपडा लाएर फोटो खिचिरहनु 10 चोटि।
गाडीबाट ओर्लेर बिच बाटोमा चाबाहिलबाट पठाउ गरेर आउनु पऱ्यो कि मलाई भमिटिङ होला जस्तो भएर एकदमै गाह्रो भइरहेछ। अझै पनि फ्रेस हुन सकिरहेन। अब नानीको चाहिँ सपिङ भइसक्यो, उहाँभित्र पसेर घरि रञ्जना घरि एफटिसी बिल्डिङमा घुम्दा घुम्दा गाइस मेरो टाइम यस्तै भइरहेछ। अब चाहिँ यता जाँदैछु म, यता बिल्डिङमा। भदैनी एक ठाउँ, म एक ठाउँ, अलग अलग छ हाम्रो सपिङ। यता मेरो सामान हुँदैछ, यता मैले प्यान्टहरू राखेको छु, हाफ प्यान्ट, प्यान्टहरूको भेराइटी यहाँबाट राख्दैछु। अनि अब सामान लिएर जाँदैछु। यता देख्न सक्नुहुन्छ म रञ्जनाको नजिकै नेपा कम्प्लेक्समा छु। हेलो मैया,
हेलो,
बोल न मैया, केही त बोल।
थकाइ लागिसक्यो सामान हाल्दा।
आजको दिन कस्तो रह्यो?
राम्रो भयो, राम्रो।
आज सेकेन्ड दिन हेर्नुहोस् गाइस हाम्रो सपिङको।
आज दिनभरि सामान हालेर हालत खराब भएछ गाइजहरू।
लगभग अहिले हाम्रो आधा उधी काम सकिसकेको छ, थोरै थोरै बाँकी छ। आज हामी फर्किने कि बस्ने भन्ने गन्थन मन्थन गरिरहेछन् फुपू भदैनी। थोरै काम बाँकी छ। अब के हुन्छ गाइस, हामी थाकेर बसेछौँ, खाजा पनि खाएको छैन। केही खाएको हो तैँले?
खाने हो अहिले।
चिया चाहिँ खाइस् तैँले? केही खाएको छैनौँ, हामी बसेछौँ अहिले यत्तिकै थाकेर। यता अहिले एसटिसीमै छौँ के, यता घुमेछौँ उता घुमेछौँ, फुपू भैँसेनी हैरान छ गाइस, के गर्ने के गर्ने छ। अहिले चाहिँ टाइम 2:30 भइसकेको छ। के हुन्छ तपाईँहरूलाई देखाउने नै छु। सो गाइस, अहिले चाहिँ म विशाल बजार अगाडि बसिरहेको छु पार्कमा। यो यता न्यु रोडको अगाडि पार्क छ कि एउटा सानो सानो, त्यही पार्कमा बसिरहेको छु। भदैनी चाहिँ गइहालिन् एयरपोर्ट, भदैनीले साँझको टिकट काटेर गइसकिन्। म चाहिँ किर्तिपुर बस्ने भएँ, सो त्यही भएर आज किर्तिपुर जाने तयारीमा छु। अब एकछिनमा थकाइ लाएर बसेको। यस्तो छ काठमाडौँ। देख्न सक्नुहुन्छ गाइस, म चाहिँ किर्तिपुरमा आएर बसिरहेको छु। यता हाम्रो बहिनी छोरा बुहारी यता छन्, हाम्रो कुसुम मैया। हेलो कुसुम। कुसुम बिरामी भएर झोक्रा छिन् गाइस। यस्तो छ यहाँ त काठमाडौँमा चिसो छ। म तपाईँहरूलाई बाहिरको मौसम देखाउँछु। बाहिर पानी परिरहेछ झमझम गाइस, चिसो चिसो हावा चलिरहेछ। हाम्रो भदैनी मैया पनि भर्खरै नेपालगञ्ज पुग्यो भनेर खबर गरिरहेको थिइन्। अहिले टाइम 6 बजिसकेको छ। माथि यहाँको डगी कराइरहेको छ, बेसरी थुन्यो भनेर माथि थुन्या छ, कराइरहेको छ। लुसी नगर बाबा, यस्तो मुखैमा आउँछ यार। ए भगवान्, यसले किन गर्छ यस्तो? कहाँ यो त भित्रै मुत्ने बानी परेको छ कि यो त।
त्यो कोइला देख्यो भने आत्तिएर चुहाउँछ क्या यसले।
ए भगवान्, यसले चुप्प लगाएर बस है डाँका। भित्र आएर फेरि पिसा फेरि म आउँदा पनि अघि पिसा फेरेको थियो। ए चुप, कति ठुलो भएछ क्या यो।
हानिदिन्छु है।
ए चुप्प लगाएर बस बस बस। अब फेरि मुत्यो ऊ त्यहाँ।
चुहाइहाल्यो नि कति।
यसलाई बाहिर राख्ने गर के, यसलाई भित्र नल्या। यस्तो छ हेर्नुहोस् गाइस, यो लुसीले आमामामा कति ठुलो असिना पानी परेको। My God, यो किर्तिपुर काठमाडौँमा भयङ्कर पानी परेको क्या, असिना पनि परेको। यहाँ सिसाको ढोकाहरू ड्याङ ड्याङ हानिरहेछ। हाई गाइस, गुड मर्निङ। आज भिडियोको अर्को दिन। अहिले 8 बजीबाट मैले भिडियो सुरु गरिरहेको छु। म चाहिँ एयरपोर्टको लागि निस्किन लागिसकेँ। ल कुसुम बाई, ल आशीर्वाद राम्रोसँग बस।
बाई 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 गरिदियो।
ल बाई, बसिस् है। ल यो चाहिँ हिलोमा निस्किन्छ है। ल ल ढोगर, ल बाई लुसी बाई, बस।
जा। बाई।
ल बस्नु कुसुम राम्रोसँग है।
हिँड हिँड भित्र।
ल बाई बाई गरिदे।
बाई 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 गरिदियो खै।
ल ल निस्किसकेँ म, मेरो पठाउ गरेर जाने हो म चाहिँ। ढिला भइसक्यो गाइस। हाम्रो गौरव सरसँग अहिले भिडियोमा देखाइरहेको छु। ल झोला कहाँ राख्ने, अगाडि राख्ने ठाउँ छैन।
बिचमा अगाडि राख्ने।
म चाहिँ जाँदैछु एयरपोर्ट गाइस, इन्डियामा। अब यो हाम्रो घर। ल बस।
राम्रो जानु ल। पैसा छैन, चेन्ज पैसा काटिदिने, 20-50 रुपियाँ काटिदिने।
छ होला।
ल
ल राम्रोसँग बस्नु है, पसल जा।
ल ल। अँ, यो माथि भिल्लो छ फेरि बाटो त्यहाँ, त्यहीबाट जानु, बेबी लाइफ।
बाई बाई, बस राम्रोसँग।
कहाँबाट आउनु भयो? बेबी लाइफबाट?
माथिबाट बाई गरिरहेको छ लुसी।
यताबाट जाने अनि हिँडेर यताबाट यता भित्र गएर फेरि माथि जाने।
हाम्रो यहाँ गेट तयारी हुँदैछ। ल बस सुन्दर राम्रोसँग। हिजो पानी परेको थियो, किर्तिपुरको बाटो यस्तो छ, भित्रको बाटो।
ए, यता माथि परेको थियो यता।
हिजो बेसरी पानी पऱ्यो नि बेलुका, बिहान पनि परेको थियो अरे, म त बेलुकै आएको।
ए, त्यही भएर
हजुर।
त्यही भएर यो बाटो बिग्रियो।
हजुर, त्यही भएर हिलै हिलो छ, यस्तो छ बाटो। 8:30को फ्लाइट छ मेरो गाइस, 8:30 यहीँ भइसक्यो, अझै 10-15 मिनट लाग्छ भन्नुहुन्छ। ओ my God, के गर्नु, यस्तो टेन्सन अहिले। यहीँनिर फेरि फोहोरको गाडी यस्तो जाम लागिसक्यो। 45 भइसक्यो, यस्तो जाम छ गाइस एयरपोर्ट गेटमा आउँदा पनि के गरौँ म, छिटो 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 जाम खुलिजा गड thank God. छुट्छ क्या आज फ्लाइट। जाम लागिरहेको छ गाइस, तनाव भइसक्यो तनाव। आज धन्नै प्लेन छुटेको, धन्नै आज फ्लाइट छुटेको।
अहिले यहाँ प्लेनमा बसिरहेको छु भर्खर।
8:30को फ्लाइट थियो, 8:40 मलाई बाहिरै बजिरहेको।
अब मान्छे बसिरहेको अनि त्यसपछि
यति फास्ट आइयो नि आज, दौडी दौडी धन्नै प्लेन छुट्ने थियो गाइस। दुःख भइरहेको छ अझै यति हतारमा दौडेर आएको म।
एकछिनपछि।
फाइनल्ली अब जाने भइयो नेपालगञ्ज। ठ्याक्कै 8:45 भयो टाइम।
सामानहरू सिट माथिको सामान कक्षमा अथवा आफ्नो अगाडिको सिटमा राख्न हुन अनुरोध गर्दछौँ। उडान तथा अवतरणको समयमा ट्रे टेबल बन्द गर्न हुन र सुरक्षाको कारणले गर्दा कृपया आफ्नो सम्पूर्ण विद्युतीय उपकरणहरू पूर्णतया बन्द गरिदिन हुन हार्दिक अनुरोध गर्दछौँ। साथै एयरलाइन्सको सबै राजनैतिक व्यापार।
ल फाइनल्ली गाइस म नेपालगञ्ज पुगिसकेँ प्लेनबाट। अब चाहिँ निस्किँदैछु बाहिरतिर, देख्न सक्नुहुन्छ यो बाहिरको भ्यू। एकदमै गर्मी छ नेपालगञ्जमा। काठमाडौँबाट आउँदाखेरि चिसो थियो, कति जाडो भएको बिहान, यहाँ त यस्तो गर्मी छ गाइस, धेरै नै गर्मी छ क्या नेपालगञ्जमा। हेत्तेरिका गर्मीले खाने भयो, यति गर्मी छ कुरै नगर्नुहोस् यहाँको। फेरि अब गर्मी खाने हो बेसरी। यात्रा अटोमा गाइस, नेपालगञ्ज फाइनली पुग्यो आफ्नै घर। रमाइलो यात्रा, गर्मी छ यता त बेसरी। सो गाइस म चाहिँ घर पुगिसकेँ फाइनल्ली आफ्नो घरमा। यता मेरो थोरै सामान यति छ, अब खाने नुहाइधुवाइ गर्ने अनि पसल जाने होला।
चिसो खानु।
आजबाट फेरि ड्युटी सुरु हुन्छ।
पैसा एकैचोटि कहाँ, एकैचोटि कहाँ।
ठ्याक्कै कति बज्यो अहिले टाइम? टाइम अहिले ठ्याक्कै 10:45 भयो,
10 बज्नु।
10:45।
10:45 भयो। आफ्नै घरमा आएपछि आनन्द मिल्छ।
ए गाई यस्तो मुसो गर्छ र यहाँ भित्रबाट।
मुसा पस्यो।
ढक्कन राम्ररी नलाउने।
लाउने।
पसल गएर पनि आइसकेँ। अहिले चाहिँ 8:30 भइसकेको छ टाइम। म 8 बजीतिर पसलबाट आएको, देख्न सक्नुहुन्छ। अब चाहिँ खाना खाने टाइम भइसक्यो। हेर्नुहोस् गाइस, यहाँ किचनमा मैले पङ्खा लगाएर बसेको छु। यता छोरोले खाना पकाइसकेको छ। आजको खाना हेर्नुहोस्, दाल भात अनि आलुको भुजिया पकाएर रहेछ। निद्रा लाग्न छोडेको के भने निद्रै लाग्दैन। अनि मैले प्याज काटेको छु खानालाई, खुर्सानी छ। यता फेरि पूर्णिमा सिस्टरले मासु खानुहोस् भनेर ल्याइदिइहाल्नु भयो। आज बिहान काठमाडौँबाटै मैले खसीको मासु ल्याएर आएको थिएँ। छोराले लैजानु मम्मी, यहाँ कोही खाँदैन भनेर एक टिफिन खसीको मासु खाएको बिहान। काठमाडौँ पनि मैले मासु भात खाएर आएको थिएँ। सो अब चाहिँ खाना खान्छु गाइस म चाहिँ। म चाहिँ अब रुममा आइसकेँ। टाइम अहिले 9:30 भइसकेको छ। 2 दिनदेखिको एकदम थकाइ छ। अब मजाले सुत्ने हो। मेरो ओठ कस्तो फुटिरहेछ क्या, 2 दिनको काठमाडौँको हावाले होला, चिसोले एकदमै चराचर भइरहेछ। यसमा मैले भ्याक्सिन लगाएर अब चाहिँ सुत्ने हो। सो तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? पक्कै पनि भिडियो मन पर्यो होला। भिडियो मन परेमा लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् अनि भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोस्। यदि तपाईँहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। फेरि अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। तबसम्मको लागि ओके बाई।